हिसाबले म यो रारा टुरिज्मको प्रहरीको कार्यक्रममा भेलामा कार्यकर्ताको समावेशीमा अब हामी यहाँ किन आएका छौँ भन्ने कुराहरूलाई म अलिकति प्रश्न पार्न चाहन्छु। हामी विगत केही वर्षदेखि रारा टुरिज्म समग्र चाहिँ 7वटा ट्राभल्सहरूले चाहिँ एउटा लैजाने क्रममा प्यासेन्जरहरूलाई दुःख दिने क्रममा अब विभिन्न प्रकारका बहाना गर्ने अनि झुट बोल्ने अनि एउटा चाहिँ सीमित एउटा आर्थिक नउठाएर हरेक चिज अकुत पैसा उठ्न होस् र त्यसलाई चाहिँ एउटा चाहिँ ठिक मूल्यको चाहिँ मापदण्ड निकालेर सबै ट्राभल्सले एउटा मापदण्डभित्र चाहिँ काम गर्नुपर्छ भनेर एउटा हामीले स्ट्रगल गऱ्यौँ त्यहाँ र छलफल गऱ्यौँ। छलफल गरिसकेपछि समग्र आफ्नो आफ्नो चाहिँ दोकान र पेसा खोलेका सबै ट्राभल्सलाई एकताबद्ध गरेर चाहिँ एउटा रारा टुरिज्म बनाउन सफल भयौँ। र यसमा चाहिँ सफल बनाउनको लागि पनि तपाईँहरूको पनि त्यत्तिकै प्रकारले हात छ, जिम्मेवारी छ। किन भन्दाखेरि साँच्चै भन्ने हो भन्दाखेरि हाम्रो प्रवासमा विभिन्न सङ्गठनहरू छन्, जसमध्येको ठुलो सङ्गठन जुन प्रवासी नेपाली प्रवासी सङ्घ भारत छ र यसले चाहिँ उल्लेखनीय रूपमा हामीलाई पनि एउटा चाहिँ सहयोग गरेको छ। र म अपेक्षा और गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई हामीबाट भएका, हाम्रो संस्थाबाट भएका, हाम्रो एक्टिभिटीबाट चाहिँ कमी कमजोरी भएकालाई तपाईँहरूले रचनात्मक सुझाव दिने र त्यो सुझावलाई हामीले चाहिँ आत्मसमीक्षा गरेर चाहिँ अगाडि यो रारा टुरिज्मलाई एउटा भारतव्यापी रूपमा चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ हामीले सञ्चालन गर्ने एउटा लक्ष्य, हाम्रो उद्देश्य राखेका छौँ। र त्यसै क्रममा हामी एउटा यहाँको नेपाली दाजुभाइ र रारा टुरिज्म बिच एउटा नङ र मासुको सम्बन्ध जस्तै गाँसिएका छौँ। न त अब दाजुभाइहरूलाई हामीले छोड्न सक्छौँ, न त दाजुभाइहरूले चाहिँ रारा टुरिज्मलाई छोड्न सक्नुहुन्छ। त्यो भएको हुनाले हामी एउटा अहिले पनि दिनानुदिन एउटा सुधारको क्रममा छौँ। तपाईँहरूले चाहिँ सुझाव राख्नुभएको थियो खानाको व्यवस्थापन अनि सफा सुग्घर, त्यहाँ टोयलेट बाथरुमहरूको व्यवस्था छैन, टाइम टेबल छैन, गाडीको चाहिँ उचित राम्रो प्रकारका चाहिँ एउटा चाहिँ गाडीहरूको व्यवस्था भएको छैन भन्ने कुराहरू हामीलाई सुझाव राख्नुभएको थियो पछिल्लो समयमा। अहिले हामी स्वयं यो रारा टुरिज्मको मातहतमा चाहिँ हामीले गाडीहरू चाहिँ 3टा गाडीहरू हायर गरिसकेका छौँ र त्यसमा चाहिँ एउटा चाहिँ बस्नको लागि एउटा कम्फर्टेबल एउटा चाहिँ और एउटा चाहिँ एउटा पुसब्याक सिट होस् र चाहिँ त्यसमा कमसेकम एयर कन्डिसन होस्। र आजभोलिको जमाना यस्तो जमाना भयो, यो पुँजीवादीको युगमा सबै एउटा सक्षम भइसकेको छ। हामी प्रवासमा बसे पनि हामीलाई आरामदायी चाहिएको छ। पैसाभन्दा पनि चाहिँ एउटा सुविधाजनक, आरामदायी, कम्फर्टेबल चाहिँ र एउटा सुरक्षा र भरपर्दो तरिकाले चाहिँ घरमा पुग्ने र नेपालबाट यतातिर प्रवासतिर आउने क्रममा जुन विविध प्रकारका समस्याहरू उसँग झेलिँदै आएका थिए, क्रमिक रूपमा हामीले त्यसलाई चाहिँ एउटा चाहिँ परिमार्जन गरेर चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले लेटेस्ट हामीले के गर्यौँ भन्दाखेरि जो नीलकण्ठ ढाबा शाहबादमा खाना खाइन्थ्यो, त्यहाँ चाहिँ बाथरुमको प्रब्लम थियो, त्यहाँ सबै साथीहरूले गुनासो राख्नुभयो, यहाँको सङ्घ संस्थाले पनि गुनासो राखिसकेपछि हामीले सुधार्नको लागि प्रयत्न गऱ्यौँ, तर सुधारिएन। त्यसबाट अहिले हामीले तत्कालै चेन्ज गरेर झिलिमिली ढाबामा चाहिँ सबै चिजहरूको व्यवस्था गरेका छौँ। यहाँ तिजको कार्यक्रममा महिला दिदीबहिनीहरू स्वदेशतर्फ पनि जानुहुनेछ, त्यहाँ अवलोकन गर्नुहुनेछ, त्यसमा देख्नुहुनेछ त्यहाँ के कमी बेस्तो छ, खानाको व्यवस्थापनमा कस्तो छ, खाना कस्तो खालको खाना खुवाइन्छ, अनि त्यहाँबाट बाथरुम, त्यहाँको टोइलेटको व्यवस्थापन कस्तो छ भनेर त्यो पनि हामीलाई एउटा सुझावको रूपमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ झकझकाउनु हुनेछ, बताउनु हुनेछ र हामीले अगाडि पनि चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ परिमार्जन गरेर अझ व्यवस्थित गरेर चाहिँ अगाडि लानेछौँ। र हाम्रो टार्गेट छ 2 वर्षभित्रमा चाहिँ हामीले कम्पनीका 5वटा गाडीहरू एयर कन्डिसन, एयर बेलुनवाला, फट्टावाला होइन, एयर बेलुनवाला चाहिँ हामीले चाहिँ गाडीहरूको चाहिँ लक्ष्य राखेका छौँ। र त्यसमा व्यापक रूपमा चाहिँ यहाँ दोकानको रूपमा, पसलको रूपमा विभिन्न ट्राभल्सहरू खोलिएका छन्। त्यसमा सबै सचेत हुनुपर्छ। हामी कार्यकर्ताहरूले चाहिँ तपाईँहरूले अरू तपाईँभित्रका चाहिँ जनता कार्यकर्ता शुभचिन्तकलाई पनि चाहिँ एउटा कम्युनिकेसन गर्नुपर्छ कि हामी चाहिँ रारा प्राइभेट कम्पनी हो, यो भारत सरकारको चाहिँ मातहत र कम्पनी एक्टको चाहिँ नियम अधीनस्थमा छ र यसलाई चाहिँ मानेर गयौँ भनेदेखि कुनै पनि भोलि पनि आउने समस्याहरूलाई पनि त्यसलाई समाधान गर्न सकिनेछ। फर्स्ट एडको लागि, उपचारको लागि व्यवस्था, इन्सुरेन्सको व्यवस्था, सबै चिजहरू क्रमिक रूपमा हामीले चाहिँ यसलाई सुधार गरेर चाहिँ एउटा चाहिँ मैत्री बससम्म चाहिँ जाने र लैजाने एउटा चाहिँ लक्ष्य राखेका छौँ र त्यसमा तपाईँहरूको चाहिँ ठुलो योगदान।
पीडित, असहाय, बिमारी त्यस्तो छ भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई लिखित रूपमा चाहिँ एउटा चाहिँ संस्थाबाट चाहिँ एप्लिकेसन दिनुहुनेछ र त्यो एप्लिकेसन हाम्रो सचिवालयमा चाहिँ मन्थन गरिनेछ, एउटा सिस्टम बनाइएको छ, त्यसको फाइलिङ हुनेछ र हामीले यो भारत सरकारलाई पनि एउटा चाहिँ सोसियलमा काम गरेको, एउटा फन्डिङ काम गरेको भनेर हामीले गभर्मेन्टको तर्फबाट चाहिँ पनि हामीले चाहिँ पेस गर्न सक्नेछौँ र त्यसमा तपाईँहरूलाई पनि एउटा भरपर्दो र फाइदा हुनेछ र त्यसकारण मैले चाहिँ एउटा एप्लिकेसन सिस्टम गराएर उनीहरू चाहिँ यहाँबाट चाहिँ पीडितहरू, दुःख झेलेका मान्छेहरू अथवा चाहिँ असहायहरू अथवा कुनै बिमारी भएकाहरूलाई पनि निःशुल्क चाहिँ लैजाने र उताबाट पनि उपचारको क्रममा ल्याउने क्रममा हामीले सहयोग गर्ने गरेका छौँ र हामीलाई आशा छ पक्कै पनि तपाईँहरूले पनि एउटा यो ट्राभल, यो प्रालीलाई, यो रारा प्रालीलाई चाहिँ माथि उठाउनको लागि तपाईँहरूको एउटा ठुलो भूमिका, ठुलो योगदान रहनेछ भन्दै म छोटो तपाईँहरूको चाहिँ यो तिजको चाहिँ कार्यक्रमलाई अब एउटा रणनीतिक रूपमा चाहिँ एउटा महत्त्वको विषय छ, तपाईँहरूले चाहिँ सफल गर्नुपर्नेछ। पाँचौँ दसौँ हजार चाहिँ महिला दिदीबहिनीहरू, नेपाली दाजुभाइहरू जुट्ने ठाउँ हो, विचारको ठाउँ हो। र त्यति मात्र होइन, म आज एमालेको सरकार भएको हुना नाताले पनि प्रवासी सङ्घ त्यसैसँग अट्याच भएको हुनाले पनि म के आग्रह गर्छु भन्दाखेरि जति पनि नेपालमा नेपाली युवाहरू चाहिँ एउटा पढाइको क्षेत्रमा चाहिँ प्लस टू गरेर उनीहरू बाहिर जाने क्रम प्रशस्त मात्रामा छ। नेपालका चाहिँ एउटा चाहिँ वृद्ध बाबाआमा मात्र सीमित हुनुहुन्छ अथवा सीमित महिलाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पहाडको चाहिँ जमिन र तराईको जमिनहरू चाहिँ एउटा बन्जर बनिरहेको छ र त्यसलाई चाहिँ यो भारत के अरे नेपाल सरकारले त्यसलाई ध्यान दियोस् र चाहिँ त्यो बन्जर जमिनलाई त्यसलाई चाहिँ एउटा कृषिलाई चाहिँ आधुनिकीकरण गरेर कृषिलाई बिउ, मल र कीटाणु कीटनाशक औषधिहरूको चाहिँ एउटा मापदण्ड मिलाएर उनीहरू चाहिँ तिनी उपयोगमा ल्याइयो भनेदेखि हामीलाई चाहिँ जुन हाम्रो चाहिँ एउटा कृषि प्रधान देशको नाताले जो बन्जर जमिनहरूलाई सदुपयोग हुनेछ र त्यहाँ रोजगारी पनि मिल्नेछ र चाहिँ प्रवासी नै र बाहिर जाने विदेशी नै चाहिँ नेपाली दाजुभाइहरू पनि त्यसलाई रोकिएर चाहिँ एउटा चाहिँ उन्नत खेती गरेर उनीहरू कृषिमा चाहिँ उन्नति हासिल गरेर उनीहरू चाहिँ रोजगारको बाटो अपनाउनेछ र यसबाट चाहिँ तपाईँहरूले पनि यहाँबाट सुझाव राख्नुहुनेछ, माग गर्ने हुनेछ र यसले चाहिँ नेपाललाई चाहिँ एउटा दिगो सुरक्षा, सामाजिक सुरक्षामा और शान्तिमा र विकासमा चाहिँ एउटा टेवा पुग्नेछ भन्दै म धेरै लामो कुराहरू नराख्दै र अन्तमा फेरि पनि म रारा टुरिज्मलाई नभुल्न र सहयोग, हमेसा सहयोग हजुरले गर्नुहुनेछ भन्ने अपेक्षासहित बोल्ने क्रममा म दुईटा विषयवस्तुहरू राखेको छु। बोल्ने क्रममा त्रुटि गल्ती कमी बेसीहरू हुनसक्छ र तपाईँहरूले चाहिँ एउटा चाहिँ रचनात्मक सुझाव र एउटा सहयोग र सुझावको साथमा म आफ्ना दुईटा भनाइहरूलाई चाहिँ म यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।
मिलन केसीज्यू,